एकजना धादिङका 25 वर्षीय पूर्णबहादुर न्युपानेले गोर्खा जिल्लाबाट एकजना अन्जिता भण्डारीलाई केही वर्ष अगाडि विवाह गरेका थिए। उनले विवाह त गरे तर आफ्नी श्रीमतीलाई विवाह दर्ता गरिदिएनन्। उनीहरू सँगै बस्दै आए र उनको कोखबाट एउटा सन्तान पनि जन्मियो र आज सन्तान जन्मिसके पश्चात सन्तान 3 वर्षको हुँदै गर्दाखेरि उनले अर्की श्रीमती लिएर फरार भए।
बिहे गरेपछि राम्रो अब भनौँ न आफ्नो श्रीमानको माया भन्ने कुरो के हो पाइनँ क्या मैले। मलाई बच्चाको पनि मतलब छैन, तेरो पनि मतलब छैन। त्यो बेला पनि किन मर्दिनस् त, म स्वतन्त्र भएर किन मैले बाँच्न पाइनँ होइन? तैँले त के लगेर केस, मलाई केस हालेर जेल हालिदिए होइन भने त मेरो पछि लागेर नहिँड। 100% म 100% दिन्छु कि उहाँहरू सँगै हुनुहुन्छ।
ती युवती कहाँ के हुन् ती महिला जोसँग उहाँले बिहे गर्नुभएको छ
उहाँ आर्गेट कुखेटार भन्ने त्यो ठाउँको केटी हो।
गोर्खाको?
हजुर, उसको 6 वर्षको बच्चा छ, श्रीमान विदेश हुनुहुन्छ। नाङ्गे बसेको जस्तो आधी खुट्टा मात्रै दुवैजनाको उसको पाइन्टले आधारमा मैले चिनेँ। यो को हो भनेर, यो के हो भनेर देखाउँदाखेरि फेरि पछि पनि मलाई जबरजस्ती मलाई खोसेर लगेर डिलिट गर्यो। दुइटालाई मिलाएर राख्छु म,
अर्की श्रीमती ल्याउँछु।
लिएर आउँछु, ऊ उसको ठाउँमा नै बस्छ, हामी हाम्रो ठाउँमै बस्छ, म उसलाई नै हेर्छु तँलाई पनि हेर्छु। 12 बजे राति उठेर कुखुरा काट्न जाँदाखेरि के अरे व्यापार भएन, यति पैसा फाइदा गरेनस् भनेर मलाई त्यो भएको त्यो कुखुराको आन्द्रा भुँडीले मलाई हिर्काएको छ क्या। सर मर्न जान खोजेको ठिक्क पर्दाखेरि पनि उहाँले जबरजस्ती पनि समातेर लिएर आएर राख्नुभएको हो मलाई एकचोटि होइन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, एकजना धादिङका पूर्णबहादुर न्युपाने जो एकजना धादिङका 25 वर्षीय पूर्णबहादुर न्युपानेले गोर्खा जिल्लाबाट एकजना अन्जिता भण्डारीलाई केही वर्ष अगाडि विवाह गरेका थिए। उनले विवाह त गरे तर आफ्नी श्रीमतीलाई विवाह दर्ता गरिदिएनन्। उनीहरू सँगै बस्दै आए र उनको कोखबाट एउटा सन्तान पनि जन्मियो र आज सन्तान जन्मिसके पश्चात सन्तान 3 वर्षको हुँदै गर्दाखेरि उनले अर्की श्रीमती लिएर फरार भए। यति बेला अन्जिता भण्डारीलाई उनले एकदम धेरै यातना दिने र मलाई छाडेर जा कि मर भन्ने कुराहरू गर्ने र निकै नै धम्की दिने गरिसके पश्चात मेरो श्रीमान कहाँ हुनुहुन्छ, मेरो विवाह दर्ता पनि भएको छैन, मेरो सन्तान र मेरो बिचल्ली भयो भनेर उहाँले रुँदै फोन गरिसके पश्चात त्यति बेला हामीले अन्जिता भण्डारीसँग कुराकानी गर्दैछौँ। उहाँको श्रीमानले गर्नुपर्नेको कारण र उहाँको श्रीमानले आजसम्म उहाँको विवाह दर्ता किन गरिदिनु भएन त? आज अन्जिता र उनको 3 वर्षको सानो अबोध बच्चाको किन बिचल्ली बनाए ती पूर्णबहादुर न्युपानेले? त्यो तपाईँहरूको माझमा विस्तृत रूपमा कुराकानी गर्नेछु। कहिलेबाट हो तपाईँको श्रीमान अर्की लिएर हिँड्या?
हजुर नमस्ते, मेरो श्रीमानले लैजानु भएको चाहिँ जेठको 18 गते उहाँ घरबाट निस्किनु भयो होइन। निस्केर के अरे बिहान पख अघिल्लो दिनमा 17 गते मसँग झगडा गरेर दिदीको घर जाँदाखेरि पनि दिदीको घरमा मलाई पिट्ने अनि यातना दिएर गर्दा गर्दै म 17 गते दिदीको घरबाट आएँ होइन। आएपछि अनि एउटा उसको आफन्तले मलाई फोटो पठाइदिनु भयो। अनि फोटो पठाइदिएर यी तपाईँको श्रीमानसँग मेरो सानी हो, के अरे यस्तो यस्तो रहेछ भनेर भन्नुभयो। अनि मैले आएर त्यो पनि मैले भन्न भ्याएको थिएन। उसको मैले मोबाइल, मलाई कहिले पनि मोबाइल दिनुहुन्थेन क्या, कहिले पनि सियो लुकाएको जस्तै गरेर लुकाउने, कहिले पनि फोन मोबाइल नदिने, त्यस्तो गर्दै त्यस्तो गर्नुभयो। अनि त्यो दिनमा मलाई किन मोबाइल दिनुभयो होइन, मोबाइल हेर्दै जाँदाखेरि उनीहरू सँगै बसेर त्यस्तै अनादि काम गरेको फोटोहरू देखेँ मैले होइन। म आफू सोझो भएर मैले त्यो फोटो अन्त राखेको गर्न भ्याएको भए नि हुन्थ्यो। मैले देखाएँ यो फोटो के हो भनेर देखाएँ। अनि देखाएपछि अनि त्यतिकै मलाई त्यतिकै झगडा गर्यो, नराम्रो गर्यो। यहाँभन्दा अगाडि नै झगडा त सधैँ भइरहने हो, मलाई पिटिरहने हो। म व्यवसाय गरेर बसेको मान्छे,
कस्तो फोटो थियो त्यो देख्यो तपाईँले देखेको फोटो चाहिँ?
ठ्याक्कै उनीहरूले गाला जोड्न लगाएको बेला ठ्याक्कै भनौँ न त्यस्तो अब दुईजनाको गाला मुख जोडाजोड गर्न लागेको ठ्याक्कै जोडिसकेको पनि होइन होइन, ठ्याक्कै जोड्न लागेको मात्रै फोटो के नाइ भन्नाले एकजना केटीले यसको बाबालाई ठ्याक्कै यस्तो गर्न लागेको फोटो उहाँको मोबाइलमा भेटेँ होइन।
गाला जोड्न लागेको फोटो भेट्नुभयो तपाईँले उहाँको मोबाइलमा?
भेटेपछि यो को हो भनेर भन्दाखेरि जबरजस्ती मलाई खोसेर टोइलेटभित्र गएर के अरे डिलिट गरेर आउनुभयो। एकछिन पछाडि उनीहरूको दुईजनाको शरीर देखिन पाइनँ, दुईवटा खुट्टा खुट्टा होइन, केटीको अब भनौँ न अब बोल्नै पर्ने है, नाङ्गे बसेको जस्तो आधी खुट्टा मात्रै दुवैजनाको उसको पाइन्टले आधारमा मैले चिनेँ। यो को हो भनेर यो के हो भनेर देखाउँदाखेरि फेरि पछि पनि मलाई जबरजस्ती मलाई खोसेर लगेर डिलिट गर्यो। 17 गते त्यसरी नै बित्यो। 18 गते मेरो सिक्री चुँडेको थियो, म सिक्री जोडेर लिएर आइदिन्छु भनेर बिहान 7 बजे हिँड्यो एकचोटि होइन। फेरि फर्केर आयो, ओह्रो र दोहोरो ओह्रो र दोहोरो गर्यो। मैले मोबाइल लुकाइदिएको थिएँ, मोबाइल मसँग थियो, उसको के अरे बाइकको चाबी मसँग थियो। मलाई जबरजस्ती अनेक गरेर मलाई त्यो मोबाइल चाहिँ लैजान भ्यायो, चाबी चाहिँ सानो भयो चिज भएर अड्डियो। अनि त्यसो भएपछि 18 गते निस्केर गयो होइन, कता गयो के गर्यो थाहा भएन। अनि त्यसपछि 18 गते राति उसको आर्गेटमा उसको ऊ हुनुहुन्थ्यो। अनि आर्गेटमा गएर मैले के अरे आर्गेटमा मैले त्यहाँबाट मेसेन्जरमा उसलाई नानीलाई हाम्रो नन्न पर्ने हुनुहुन्थ्यो, उहाँलाई सोधेँ, दिउँसो आउनुभएको थियो यहाँ भनेर भन्ने कुरा गर्नुभयो। अनि यहाँ आउनुभएको थियो, अनि अहिले कहाँ जानुभयो भनेर मैले म्यासेज गर्दा गर्दै उसले मेरो आइडी हेरे, पासवर्ड थाहा थियो, उसले आइडी खोलेर म काठमाडौँ जाँदैछु, के अरे म काठमाडौँ जाँदैछु, ल राम्रोसँग बस्नु ह्यान त्यान गर्नु भने। मैले जबरजस्ती गरेँ, आउनु फर्केर आउनु, यस्तो भर्खर लकडाउन भएको बेला हो, खुट्टामा चप्पल लगाउनु भएको, शरीरमा त्यति पातलो कपडाहरू लगाएर जानु भएको, काठमाडौँ कहाँ जाने के गर्ने यस्तो लकडाउनको बेलामा आउनु फर्किनु भनेर मैले हर बिन्ती गरेँ। अनि गर्दा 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 गफ गर्दा गर्दै 12 बज्यो होइन, गर्दा गर्दै 12 बज्यो। अनि त्यसपछि अनि म के भयो कस्तो भयो होइन, त्यो कुरा गर्दा गर्दै मेरो अब आफूले आफूलाई नै म के भइरहेको छु भन्ने कुरो मैले बुझ्न सकिनँ। एक्कासी 12 बजे त्यस्तो भएको मान्छे म 1 बजे बिउजिन पुगिछु क्या, सायद अब त्यतिखेर फेन भयो कि के भयो म आफूलाई थाहा भएन होइन। अनि त्यस्तो भएपछि अनि भोलिपल्ट अनि त्यो म्यासेज गर्दै जाँदाखेरि भोलि आउँछु, मेरो पर्खाइमा बस, प्रतीक्षामा बस है, मेरो खाना बनाएर राख भन्ने कुराहरू गर्नुभयो। ठिकै छ भने। भोलिपल्ट बिहान खाना बनाएँ होइन, म मासु काट्ने, म बिहान कुखुरासुखुरा बनाएँ, रातभरि निद्रा पनि थिएन, कुखुरासुखुरा बनाएर अनि मासुहरू काटेँ, मासु खानाहरू पकाएँ मैले। अनि आउला आउला भनेर बाटो हेर्दा हेर्दै 2 बज्यो, आउनु भएन होइन। 2 बजे आउनु भएन, न त फोन लाग्छ न त केही हुन्छ। त्यस्तो भनेर बस्दा बस्दै एउटा 20 गते 3 2 बजे 2:30 बजेको टाइम त्यस्तै भएको थियो। एउटा साथीले फोन गरेर अनि दाइ कता हुनुहुन्छ, के अरे अन्जिता दाइ कता हुनुहुन्छ भनेर भन्नुभयो। अनि दाइ त हिजै काठमाडौँ जानुभएको हो, आउँछ भनेर आश गर्दा गर्दै आउनु भएन भनेर उहाँसँग म रोएँ। अनि रुँदाखेरि अनि केटी पनि छैन रे, भर्खर निस्केर गयो रे केटी भनेर उहाँहरूले भन्नुभयो होइन। त्यसो भनेपछि अनि आफू आफ्नो अब आफू ठाउँमै रहेन। अनि नरहेपछि यतापट्टिको दिदी भाटामा म आत्तिँदै आएर दिदी पूर्णले त यस्तो यस्तो गर्नुभयो अरे भनेर भनेपछि अनि सबैजना वहाँतिरको गाउँघरको सबैजना के अरे आउनुभयो होइन। अनि आएर अनि त्यसरी अनि जानुभयो। त्यसपछि सम्पर्कविहीन भयो। अनि बिचमा अनि सम्पर्कविहीन भयो, एक दुई दिन सम्पर्कविहीन भयो। अनि मेरै एउटै आइडी चलाएर अनि मलाई म्यासेज गर्यो, म पोखरा गएको छु, मैले यस्तो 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 बाध्यता भएर मैले लिएर आउन पर्यो, म बाध्यतामा छु भनेर भन्यो। अनि त्यस्तो भन्यो होइन। अनि ठिकै पहिला चाहिँ त्यस्तो भन्नुभयो। अनि पछि लास्टमा मैले साह्रै दुःख पाएँ, होटेलमा बसेको हो, होटेलको भाडाहरू तिर्न पाएन भन्ने कुराहरू गर्नुभयो, कपडाहरू लाउन पाएन भनेर म किन ढाँट्ने, मैले बिचमा कपडा पठाइदिएँ होइन। अनि त्यस्तो गरेँ। अनि त्यसपछि म अब मैले त्यसलाई छोडिसकेँ, अब हाम्रो आफ्नो तरिकाले जिउने हो, बच्चाको लागि बच्चाको भविष्य हेर्नुपर्छ, अब हामी त्यस्तो हुनुहुन्न है भन्ने कुराहरू गर्नुभयो। अनि म अब आरुघाट आउने सम्भव छैन, म काठमाडौँ के अरे तिमी काठमाडौँ आऊ, अब यहीँ सेटल भएर केही व्यवसाय गरेर बस्ने, त्यतिकै बस्न त के गरिन्छ र, म बिस्तारै बिस्तारै म विदेश जान्छु, मलाई बाउमुताको केस नहाल, केस हालेपछि म बाहिर जान पनि पाउँदिनँ, मैले त्यसलाई लिएर आएर जहाँ छ त्यो त्यहीँ लिएर आएर मैले छोडिदिइसकेँ भन्ने कुराहरू गर्नुभयो होइन। मैले विश्वास लागेँ। अनि विश्वास लागेर उहाँको बेचबिखन गरेर अनि त्यसपछि अनि बेचबिखन गरेँ। बेचबिखन गरिसकेपछि त लु अब यो आउने भयो भनेर म 9 बजे राति उहाँ सामान लोड गर्दैछु, उसले त्यति बेलासम्म यहाँ कोठा खोजिदिनु भएको छैन के। अनि मैले सामान लगेर कहाँ राख्ने होइन, के गर्ने, अनि त्यसो भनेर म रुँदै त्यस्तो भनेर भन्दाखेरि अनि 10 बजेतिर मलाई फेरि कल गरेर ल मैले कोठा खोजेको छु, कोठा धेरै माथि छ, ल म भोलि मलाई बाइपासमा भोलि भेट्नु, अनि म बाइपासमा नानी लिएर अनि म बाइपासमा आउँछु, अनि त्यहीँ अनि भेटौँला नि सामान राख्ने भन्ने कुरा गर्नुभयो। ठिकै छ भन्यो। अनि आएर बुधबार सामान राखियो। अनि सोमबार पसल किन्ने कुरा गर्यो, अहिले बसिरहेको मासु पसल, अनि किन्ने कुरा गर्नुभयो। अनि किन्यो, ठिकै छ। अनि अनि सोमबार त्यसरी मासु पसल किन्यो। अनि सोमबार बेलुका पनि अनि रोयो, धेरै गुनासोहरू गर्यो मसँग, मेरो बाध्यता भयो, के गर्ने यस्तै छ, अब जे हुनु भइसकिहाल्यो, अब मैले गल्ती गरेँ, मेरो गल्तीलाई माफ गरिदेऊ, अब जे जे भयो भयो, मेरो भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्ने रहेछ, मैले भोगेँ होइन। अब दुइटै अब ऊ आफ्नो तरिकाले बस्छ, हामी आफ्नो तरिकाले बस्ने, म पसल यही पसल गरेर म बस्छु, तिमी अर्को बुढी बाहिर काम गर्ला अथवा नानी लिएर बस्लौ तिमी भन्ने कुराहरू गर्नुभयो। सोमबार त्यसरी नै बित्यो। मङ्गलबार दिन फेरि झैझगडा गरेर अनि त्यसपछि मोबाइल सोबाइल सबै मोबाइल दुइटा मोबाइल फुटाइदिनु भयो। अनि त्यसपछि मोबाइल दुइटा फुटाएर मलाई तँ किन मर्दिनस् होइन, तँ किन मर्दिनस्, किन अर्कोसँग जाँदिनस्, म राम्रो देखेर म ह्यान्डसम देखेर म पछि पछि लाएर काठमाडौँ आइस् भन्नुभयो होइन। त्यस्तो भन्नुभयो। मैले अनि तपाईँलाई अर्काकै सहनी राम्रो लाग्छ होइन, अर्काकै सहनी राम्रो भयो होइन तपाईँलाई भन्ने भयो, झगडा गऱ्यो। त्यसपछि अनि झगडा गरेर अनि मङ्गलबार राति 10 बजे राति निस्केर साथीकोमा भाइकोमा जान्छु, नेपालटार जान्छु म भनेर निस्केर जानुभयो होइन। अनि जानुभयो, अनि 4 दिनसम्म मोबाइल अफ भयो, मेरो मोबाइल भएन, फुटाइदिइहाल्यो होइन। नभएपछि मैले सानो 1200को सेट हालेर मोबाइल किनेँ। अनि किनिसकेपछि अनि 4 दिनसम्म आउनु भएन। अनि शुक्रबार दिउँसो 12 बजीतिर फोन गरेर के भन्नुभयो भने भोलि म बोका लिएर आइज भन्छु, म भोलि आउँछु, बोका काट्ने है भन्नुभयो। म काट्दिनँ, म अर्कालाई लगाउँदिनँ, म आउनु मन छ भने आउनु, होइन भने मलाई चासो नगर्नु, मलाई वास्ता नगर्नु भने। त्यसो भनेपछि फेरि आइतबार आउनुभयो होइन। आइतबार आउनुभयो, आइतबार र सोमबार मङ्गलबार बस्नुभएको थियो। फेरि मलाई पिटेर टिभी सिभी सबै फुटाएर अनि नानीलाई बनाएर तँ किन मर्दिनस्, जति बेला पनि त्यही भन्ने क्या सर, जति बेला पनि किन मर्दिनस् तँ, म स्वतन्त्र भएर किन मैले बाँच्न पाइनँ होइन, तैँले त के लगेर केस, मलाई केस हालेर जेल हालिदिए होइन भने तँ मेरो पछि लागेर नहिँड, मलाई आइन वास्ता नगर, तँलाई मैले पसल लागेको छु, जे गरेर खाए पनि खा, जे गरे पनि गर, मलाई मतलब छैन, मेरो लागि तँ मरिसक्यस्, मलाई बच्चाको पनि मतलब छैन, तेरो पनि मतलब छैन भनेर त्यसपछि मलाई बिहानैको बिहानै पिटेर अनि त्यसपछि निस्केर हिँड्नुभयो होइन। हिँड्नुभयो, त्यहाँदेखिको सम्पर्क पनि छैन, कता कता हो सुन्नमा आएको छ, विदेश जाने कुरा गर्नुभएको छ अरे होइन। अहिले चितवन काठमाडौँको गाडी चलाउनु भएको अरे, एउटा होटेलमा आइरहनुहुन्छ अरे, आइरहनुहुन्छ भन्ने सुन्नमा चाहिँ आहा अब आउनुहुन्छ कि हुन्न थाहा छैन। त्यो दाइले पनि भन्न त भन्नुभएको थियो, म आइहाल्यो भने म सम्पर्क गर्छु चाहिँ भन्नुभएको थियो। सायद उनीहरू आफ्नै
अहिले अर्की लिएर बस्नु भएकै हो त तपाईँको श्रीमान पूर्ण?
बस्नु भएकै हो, 100% म 100% दिन्छु कि उहाँहरू सँगै हुनुहुन्छ।
ती युवती कहाँ के हुन् ती महिला जोसँग उहाँले बिहे गर्नु भएको छ?
उहाँ आर्गेत कुखेटार भन्ने त्यो ठाउँको केटी हो।
गोर्खाको?
हजुर, उसको 6 वर्षको बच्चा छ, श्रीमान विदेश हुनुहुन्छ अनि
तपाईँको श्रीमानसँग विवाह गरेर आएकी महिलाको अर्को श्रीमानबाट 6 वर्षको बच्चा छ, उहाँको श्रीमान पनि विदेश छ।
बच्चा छ, विदेश हुनुहुन्छ। अनि उसको दिदीले के भन्नुभयो भने, उसको दिदीलाई हजुरलाई मैले नम्बर पनि दिएको थिएँ नि, दिदीले अघि मैले फोन गर्दाखेरि पहिला चाहिँ आएको थियो होइन, आएको थियो, अनि अहिले चाहिँ कहाँ बस्छ के बस्छ थाहा छैन, मलाई कहिले नेपालटार बस्छु भन्यो, कहिलेको उता कता मनमैजीतिर बस्छु भन्यो, आखिरीमा ऊ कहाँ बस्छ मलाई पनि थाहा छैन, ठेगाना मलाई दिएको छैन उसले। हामीले के भन्यो भने तँ हाम्रो लागि मरिसकिस् होइन, तैँले त्यस्तो राम्रो आफ्नो परिवारलाई छोडेर त्यसरी छोरा छोडेर त्यसरी बिजोग बनाएर आइस्, तँ हाम्रो लागि मरिसक्यो भनेर दाईहरूले पनि भनेपछि ऊ कन्ट्याक्टमा छैन अरे अहिले चाहिँ, सँग छैन।
सम्पर्कविहीन हुनुहुन्छ उहाँ।
म 100% जान्छु, मलाई मिलेर होइन, यदि सँगै छैन भने मलाई मिलेर बस्नु किन भन्नुहुन्थ्यो सर? मलाई भन्थेन नि त त्यस्तो।
कस्तो मिलेर बसौँ भन्नाले
पहिला दुइटालाई मिलाएर राख्छु म,
अर्की श्रीमती ल्याउँछु,
लिएर आउँछु, ऊ उसको ठाउँमा नै बस्छ, हामी हाम्रो ठाउँमै बस्छ, म उसलाई नै हेर्छु तँलाई पनि हेर्छु भन्नुभएको क्या।
दुवैजना श्रीमतीलाई म मिलाएर राख्छु भन्नुभयो उहाँले।
त्यति भनेपछि त नलिएर मैले सर म के अरे म धादिङ गएँ होइन, म टेकु गएँ, के अरे हिजो बालाजुमा पनि एउटा निवेदन छोडेको छु, तर उहाँहरूले के भन्नुहुन्छ भने आँखाले देख्नुपर्छ भन्नुहुन्छ क्या सर। अब म यत्रो सहरमा कहाँ जाउँ आँखाले हेर्नलाई, आँखाले देख्नलाई म कहाँ जाउँ, कतै भेट्यो।
अहिले बिहे गरेको कति वर्ष भयो तपाईँहरूको?
हामी 5 वर्ष हुन लाग्यो बिहे मासु नभएको।
बिहे भएको 5 वर्ष हुन लाग्यो। बच्चा कति वर्षको अहिले?
हजुर, 3 वर्ष हुन लाग्यो, 81 3 वर्ष।
3 वर्षको हुन लाग्यो। विवाह दर्ता किन नगर्नु भयो अहिलेसम्म? तपाईँको श्रीमान हुनुहुन्छ भनेर
यस्तो हो है, यस्तो हुनुहुन्छ होइन, बिहे दर्ता गरौँ मैले पहिला त मैले भनेन होइन, त्यति त्यति भयो। मैले पोहोर नानीलाई श्रीपञ्चमीमा मैले बच्चा पढाउने बेला भयो, बिहा के अरे जन्म दर्ता चाहिन्छ अरे, जन्म दर्ता गरौँ न भनेर भन्दाखेरि त रानीलाई कसले अर्कोले यस्तो यस्तो शब्दहरू बोल्नुहुन्थ्यो क्या, त रानीलाई किन आवश्यकता पर्छ र अहिले जुन दिन आवश्यकता पर्छ त्यही दिन बनाउँला नि, त्यस्तो भनेर हुँदैन नि त। बनाउन न, बनाउने प्रमाण हो एउटा, बनाउँ न, भोलि तलमाथि भयो भने त केही हुन पाउँछ भनेर भन्दाखेरि त्यही गर्ने, जिद्दी गर्ने, भ्याइन भन्ने, म काममा बिजी छु भन्ने। र एक दिन म त्यही सोती आरुघाट पनि अब गाडी चलाउँदाखेरि पनि मसँग एकछिन पनि मलाई भनौँ न बिहे गरेपछि राम्रो अब भनौँ न आफ्नो श्रीमानको माया भन्ने कुरो के हो पाइनँ क्या मैले। सधैँ टर्चर गरिरहने, एउटा केटीलाई छोड्यो अर्को केटीसँग, अर्को केटीसँग छोड्यो अर्को केटीसँग। मैले 3-4 जना केटीहरूसँग पनि कुरा गरेको, हेर म परिवार भएको मान्छे हो, किन तिमीहरू किन परिवारलाई किन बिगार्छौ, किन तलमाथि बनाउँछौ, तिमीहरू पनि महिला हो, म पनि महिला हो, यस्तो नगर, आफ्नो ठाउँमा आफ्नो तरिकाले बाँचौँ, आफ्नो ठाउँमा बसौँ भनेर मैले उनीहरू त्यो केटीहरूसँग कुरा गर्दाखेरि एक दुई दिन ब्ल्याकलिस्टमा राखिदिने, मोबाइल अर्को एक्स्ट्रा मोबाइल बोकेर हिँड्ने, गाडी चलाउनुहुन्थ्यो, गाडीभित्र राख्ने मोबाइल, अनि त्यस्तो गरेर हर गर्ने। ए राति नाइट नाइट गाडीमा नि काठमाडौँ आउनुभएको अरे, मलाई कसैले भन्नु भएन। अहिले जब बिग्रियो भत्कियो नराम्रो भएपछि सबैले कुरा गर्नुभयो, ए फोनमा 24 घन्टा यसलाई खेलाउन लैजान्थ्यो अरे, अनि ए पाखामा नानी ए मच्छरहरूले टोकेर बसिरह, ऊ आफ्नो सुरले मोबाइलमा कुरा गरेर बस्थ्यो, अहिले कुरा गर्नुभयो। त्यति बेला भन्नु भएन कसैले, हुन त भनेर पनि के गर्ने र सर, उनीहरू अब एकअर्कामा माया भएर।
फेरि तपाईँको श्रीमान प्रश्न त्यहाँ पनि आउँछ नि, तपाईँको श्रीमान तपाईँको गल्ती नभएर अर्की लिएर हिँड्नु भएको होइन भन्ने पनि प्रश्न आउन सक्छ फेरि।
मेरो गल्ती उहाँले के देखाउनुहुन्छ भने हेर्नु सर, म जब आफ्नो श्रीमानले मोबाइल लुकाउँछ, मलाई मोबाइल देखाउँदैन, उसको जति बेला पनि फोन आउँछ, उसको म्यासेन्जर मलाई जब म भाटामा आएपछि मोबाइलको म्यासेन्जर, इमो, के अरे फेसबुक लाइटहरू किन डिलिट गर्नुहुन्छ, मोबाइल मेरो अगाडि किन चार्ज गर्नुहुन्न, म त्यस्तो केटाहरूसँग हिँडेर त्यसरी यस्तो होइन कि उहाँले उसले चाहिँ अरू मान्छेसँग के भन्नुभयो अरे भने मैले दिदीबहिनी भन्न पाइनँ आँखा लगाएँ भन्ने कुरा गर्नुभयो। आँखा लगाउने पनि सर छुट्टै तरिका हुन्छ नि त, उसले किन मोबाइल रात दिन लुकायो कि, लुकाउनु पर्थेन नि त। एकअर्कामा सेयर गर्ने, एकअर्कामा दुःख सुख बाँड्ने भनेर श्रीमान श्रीमती भएको होइन र, अनि किन लुकाउनुहुन्छ? मेरो गल्ती चाहिँ उहाँले त्यो देखाउनुहुन्छ अरे क्या, मैले दिदीबहिनी भन्न पाइनँ भन्नुभयो अरे, दिदीबहिनी भन्न पाइनँ रिस गर्नुभयो भने उहाँले पनि माया गर्ने त ठाउँ राखिदिनु पर्थ्यो नि त। मलाई रात दिन 4 बजे राति उठेर कुखुरा काट्न जाँदाखेरि के अरे व्यापार भएन, यति पैसा फाइदा गरेनस् भनेर मलाई त्यो भएको त्यो कुखुराको आन्द्रा भुँडीले मलाई हिर्काएको छ क्या सर, कतिचोटि हिर्कायो हिर्कायो है त्यो। अनि अझै अब मर्छु म तेरो लागि, अब यत्तिकै रहेछ, के अरे अब बिहे गरेर आइहाल्यो, कहाँ जाऊँ म, आफ्नो माइती भन्नु पनि त्यस्तै त्यस्तै हो, अब अलि नै हुनुहुन्छ, म अब कहाँ जाऊँ भनेर मैले मर्न जान ठिक्क पर्दाखेरि पनि उहाँले जबरजस्ती पनि समातेर लिएर आएर राख्नुभएको हो मलाई एकचोटि होइन।
तपाईँ मर्न समेत हिँड्नुभयो।
अनि पछि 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 चाहिँ मोर भन्ने, पछि पछि चाहिँ मोर भन्ने, तँलाई तँ औतारीलाई कस्तो दिनमा भेट भयो होला, किन भेट भयो होला, मैले तँ औतारी गल्ती त भएन नि। अनि त्यही भएर अनि बारम्बार त्यही भन्ने, बारम्बार गर्ने।
तपाईँको श्रीमानले अहिले के गाडी चलाउनुहुन्छ भन्नुभयो है?
अहिले चितवन काठमाडौँ गाडी चलाउनुहुन्छ अरे त्यो उहाँको नाइ मैले त्यो गाडी नम्बर बुझ्नु न भनेर भनेको त्यो दाइलाई, अब कसरी बुझ्ने मैले भन्ने कुरा गर्नुहुन्छ।
चितवनदेखि काठमाडौँकै गाडी चलाउनुहुन्छ अहिले पनि? गाडी नम्बर केही थाहा छ तपाईँलाई? गाडी नम्बर केही पनि थाहा छैन है?
थाहा छैन मलाई। अनि भाग्दैछ भाग्दैछ, किन चुप लगाएर बसिरहन्छ, तिम्रो अधिकार होइन, उसँग बस्न चाहन्न भने पनि आफ्नो अधिकार लिएर छोड न, उता विदेश जान किन हिजो केस हालिनु भएन भन्दाखेरि केस हाल्न जाँदाखेरि केस लिनुहुन्न होइन, भेटेको प्रमाण चाहिन्छ भन्नुहुन्छ। अनि यता गए नि हुँदैन, उता गए पनि हुँदैन। अनि लास्टमा अब के गर्ने, मलाई दाजुभाइहरूले नि यस्तोमा नजानु, आफ्नो आफ्नो भित्री भित्री कुराहरू खुल्न जान्छ भनेर भन्दाखेरि म मेरो लागि म जहाँ अब जिन्दगी नै छैन भने इज्जतको कुरो सोचेर हुन्छ र